नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत नाक कान घाँटी ENT specialist doctor छाँया भण्डारीसँग नाकबाट रगत बग्ने समस्या र यसको रोकथाम तथा उपचारको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर छाँया चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ इएनटीमा कार्यरत हुनुहुन्छ। डाक्टर छाँयाले MS in ENT College of Medical Sciences, Bharatpur, नेपालबाट गर्नुभएको छ। डाक्टर छाँयाको यस विधामा 9 वर्षको कार्य अनुभव रहेको छ र पछिल्लो 8 महिनादेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Chhaya.
धन्यवाद म्याम।
नमस्ते। सो डाक्टर छाँया, अब आज हामी नाकबाट रगत बग्ने समस्याको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? मेरो पहिलो जिज्ञासा के छ भने नाकबाट रगत बग्ने समस्या कतिको कमन समस्या हो?
धन्यवाद म्याम। यो इपिस्ट्याक्सिस, यो नाकबाट रगत बग्ने समस्या चाहिँ एकदम कमन समस्या नै देखिन्छ। 60% अफ the पपुलेसनले आफ्नो लाइफ टाइममा एटलिस्ट एकचोटि नाकबाट रगत बगेको एक्सपिरियन्स हुन्छ भने ती 60%मा पनि 6% चाहिँ मेडिकल अटेन्सन सिक गर्न डक्टरकोमा आइपुग्नुहुन्छ। त्यही भएर यो जटिल समस्या नै देखिन्छ।
हजुर। अनि यो नाकबाट रगत बग्ने समस्या यो कतिको जटिल समस्या हो?
अब यो नाकबाट रगत बग्ने समस्या आइदर एन्टेरियर एपिस्ट्याक्सिस भन्छौँ हामी, नाकको अगाडिको पार्टबाट पनि बग्छ, प्लस एन्ड पोस्टेरियर एपिस्ट्याक्सिस भनेको नाकको पछाडिको भागबाट रगत पनि बग्छ। अगाडिबाट रगत बग्ने समस्या चाहिँ युजली सेल्फ लिमिटिङ अथवा घरेलु उपचार, प्राथमिक उपचारपछि निर्मूल हुने, कन्ट्रोल हुने हुन्छ भने पछाडिबाट रगत बग्ने समस्या चाहिँ कहिलेकाहीँ धेरै रगत बगेर मान्छेको शरीरको ज्यान जाने पनि हुन सकेको देखिन्छ। त्यसकारण यो जति धेरै रगत बगेमा उति जटिल समस्या देखिन्छ।
हजुर। अनि नाकबाट रगत बग्ने समस्याका कारणहरू चाहिँ के के हुन् त?
मोस्ट कमन कारण हाम्रो इडियोप्याथिक भनिन्छ। जस्तो सबै नाकको परीक्षण गऱ्यौँ, रगत परीक्षण गऱ्यौँ, त्यसमा कुनै ठोस कारण देखिएन भने त्यसलाई हामी इडियोप्याथिक कारण भन्छौँ। अरू कारणहरूमा छ बच्चाहरूमा युजली नाक कोट्याएर, नाक चलाएर अथवा ड्राइनेस अफ नाक भएर, चोट लागेर पनि हुन्छ भने 50 to 60 years of एजको पपुलेसनलाई चाहिँ हाइपरटेन्सन अथवा मुटु रोग, किडनी रोग, कलेजोको रोगले गर्दा पनि रगत आएको देखिन्छ भने बुढेसकालमा चाहिँ यो नाकको ट्युमर, मासु पलाएर, म्यालिग्नेन्सिस, क्यान्सरले पनि रगत भएको देखिन्छ।
हजुर। अनि डाक्टर छाँया, यो नाकबाट रगत बग्ने समस्या को लागि घरेलु प्राथमिक उपचारहरू केही छन् त?
युजली अघि भने जस्तै एन्टेरियर एपिस्ट्याक्सिस चाहिँ सेल्फ लिमिटिङ अथवा कन्ट्रोल गर्न सकिन्छ। यसको लागि चाहिँ घरमा रगत आइहाल्यो भने आत्तिनु चाहिँ हुँदैन, डराउनु हुँदैन। जति डरायो उति ब्लड प्रेसर बढ्ने, रगत मात्रा थामिन गाह्रो हुनसक्छ। त्यसकारण रगत आइहाल्यो भने आफ्नो परिवारमा कसैलाई उसलाई यसरी अपराइट बसाउने, सिधा बसाउने अनि आफ्नो दुईवटा औँलाको सहायताले नाकको यो नरम भागमा यसरी थिच्नुपर्ने हुन्छ। उसको अनुहार अलि शरीरलाई अगाडिपट्टि फर्काउने अनि मुख आँ गर्न लगाउने। यस्तो गर्नाले मान्छेले मुखबाट पनि सास फेर्छ, प्लस नाकबाट पछाडि बगेको रगत पनि उसले बाहिर मुखबाट निकाल्न सक्छ। यो विधि हामीले 10देखि 15 मिनटसम्म अपनाउनु पर्ने हुन्छ। यति गर्दा कतिमा रोकिन्छ। कहिलेकाहीँ यसको साथसाथै हामीले आइस कम्प्रेसन पनि गर्न सकिन्छ, नाकको वरिपरि ल्याएर अथवा मुखमा आइस लगाउन पनि सकिन्छ। यी विधिले पनि नाकको रगत बग्न बन्द हुन सक्छ।
हजुर।
यो भयो प्राथमिक उपचार। यतिले पनि रोकिएन भने अस्पताल आउनुपर्ने हुन्छ।
हजुर। अनि अस्पतालमा चाहिँ यसको उपचार चाहिँ कसरी गरिन्छ त, के जानकारी दिनुहुन्छ कि?
अब यसरी नाकबाट रगत बन्द भएन, घरको प्राथमिक उपचारले रगत बन्द भएन भने बिरामीहरू अस्पताल आउनुहुन्छ। हामी उहाँको कारणहरू पत्ता लगाउन खोज्छौँ। अब मोस्ट कमन, मैले कमन कारण इडियोप्याथिक भने, जसमा केही कारण चाहिँ देखिँदैन, तैपनि हामी सबै रगतको जाँचहरू प्लस नाकको सबै इभ्यालुएसनहरू गर्छौँ, नाकको इन्डोस्कोपीहरू सबै गर्छौँ। यसमा हामीले डाइरेक्ट र इन्डाइरेक्ट थेरापिज भन्ने छन्। रगतको नली कुनै फुटेको देखिएमा, देखिन्छ भने हामी त्यसलाई बिजुलीले सेक्ने, केमिकलले सेक्ने गर्छौँ भने इन्डाइरेक्ट थेरापीमा नेजल प्याकिङ पर्दछ।
हजुर। अन्तिममा मैले डाक्टर छाँयालाई के सोध्न चाहेँ भने नाकबाट रगत बग्न नदिन चाहिँ के के कुरामा ध्यान पुर्याउनु पर्दछ त?
अब यो चाहिँ कस्तो देखिन्छ भन्दा स्टडिजहरूमा चाहिँ एपिस्ट्याक्सिस विन्टर सिजनमा बढी मात्रामा देखिन्छ, जहाँ चाहिँ ह्युमिडिटी कम हुने अथवा यो नाक एकदम ड्राइनेस हुने। यो नाक ड्राइनेस भएपछि नाक सुक्खा हुन्छ, नाकको यो रगतको नलीहरू फुट्ने, हामी नेपालीमा नाथ्रो फुट्ने भन्छौँ। यो अगाडि नाकको अगाडिको भागबाट चाहिँ रगतको नलीहरू फुट्ने देखिन्छ। त्यसको लागि चाहिँ हामीले सावधानी अप्नाउनु पर्ने, धेरै ड्राइनेस जस्तो लाग्छ भने कोठामा ह्युमिडिफायर लगाउन सकिन्छ, पानी प्रशस्त मात्रामा पिउन सकिन्छ अनि नेजल हाइजिन मेन्टेन गर्नु पर्यो। धेरै सिसी गर्नु भएन, नाक कोट्याउनु भएन। अनि ब्लड प्रेसरका बिरामी हुनुहुन्छ भने प्रेसर कन्ट्रोल गर्नु पर्यो। नाक बन्द हुने र पटक पटक रगत आउँछ भने डक्टरको परामर्श लिनु पर्यो।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर छायालाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you, ma'am.